Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमा आज सरकारी पक्षले नै बहस गरेका छन्। आज सरकारको पक्षबाट चारजना नायब महान्यायाधिवक्ताले बहस गरेका छन्। संवैधानिक इजलासले सरकार पक्षलाई दिएको समयमध्ये अब 7 घण्टा 55 मिनेट बाँकी रहेको छ। मंगलबार नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डे, विश्वराज कोइराला, डाक्टर टेकबहादुर घिमिरे र श्याम कुमार भट्टराईले बहस गरेका हुन्। सरकार पक्षलाई छुट्याइएको 15 घण्टा मध्ये 1 घण्टा सभामुख अग्निप्रसाद सापकोटा कानुन व्यवसायका लागि छुट्याइएको छ। संवैधानिक इजलासमा जारी बहसका क्रममा महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेले नेपालको संविधान अनुसार प्रधानमन्त्री नियुक्तिका लागि आधार नदेखिएपछि राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नु परेको तर्क गरेका छन्। नायब महान्यायाधिवक्ता पद्म प्रसाद पाण्डेले प्रतिनिधि सभा पुनर्स्थापना भएमा झनै समस्या सिर्जना हुने तर्क गरेका हुन्। मुद्दाको सुनवाईका क्रममा सरकारी पक्षबाट बहस गर्दै उनले प्रतिनिधि सभा पुनर्स्थापना पछि झन समस्या हुने तर्क गरेका हुन्। विगतमा संसद पुनर्स्थापना भएपछि राजनैतिक अवस्था झन बिग्रिएको छ। अहिले पुनर्स्थापना भएपछि झन ठूलो समस्या आउँछ, पाण्डेले भनेका छन्। संसद पुनर्स्थापना भएपछि राजनैतिक समस्या समाधान नहुने कुरा बाहिर आइसकिरहेको छ, त्यसकारण रिट जारी हुनु हुँदैन। उनले नेपालको संविधान अनुसार प्रधानमन्त्री नियुक्तिका लागि आधार नदेखिएपछि राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नु परेको तर्क गरेका छन्। प्रधान न्यायाधीशले राणाले प्रश्न गर्दै भन्नुभयो, नेपालको संविधानको धारा 76(5) को प्रक्रिया पूरा नगरेकाले प्रश्न उठेको हो, विकल्प खोज्नु पर्ने थिएन र नायब महान्यायाधिवक्ता पाण्डेले जवाफ दिँदै भनेका छन्। दुवैको आधार नदेखिएपछि राष्ट्रपतिले अस्वीकार गर्नुभयो, यो विषयलाई अदालतले हेर्न पनि मिल्दैन। प्रधान न्यायाधीश राणाले पुनः प्रश्न गर्नुभयो, कुनै दुई मध्ये एकलाई नगर्दा यो अवस्था आएको हो कि होइन? भारत लगायत देशमा के अभ्यास छ? नायब महान्यायाधिवक्ता पाण्डेले जवाफमा भने, भारतमा पनि पटक पटक संसद विघटन भएको छ। भारतमा संसद विघटनपछि सरकार स्थिर भयो। जहाँ सरकार स्थिरता हुन्छ त्यहाँ विकास हुन्छ। विघटनले प्रजातन्त्र कमजोर हुँदैन। नायब महान्यायाधिवक्ता विश्वराज कोइरालाले प्रधानमन्त्री कसलाई बनाउने भन्ने विशुद्ध राजनैतिक विषय भएकाले अदालतमा प्रवेश गर्न नहुने तर्क गरेका छन्। मुद्दाको सुनवाईका क्रममा सरकारी पक्षबाट बहस गर्दै उनले फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाऊ भनेर माग आदेश भए अनुसार अदालतले आदेश जारी गर्न मिल्दैन। राजनैतिक दलबाट निर्वाचित भएर आएका संसद दलबाट स्वतन्त्र हुन नसक्ने तर्क गराउँदै गर्दै उनले प्रधानमन्त्री चयन गर्ने राजनैतिक विषयमा रिट जारी हुने आधार नभएको जिकिर गरेका छन्। अर्का महान्यायाधिवक्ता टेकबहादुर घिमिरेले निर्वाचन जितेर आएका सांसदले राजनैतिक दलको विधान संविधान मान्नुपर्ने र कानुन विपरीत दलको व्हिप उल्लङ्घन गर्न नहुने तर्क गरेका छन्। राष्ट्रपतिले काम गर्दा आफ्नो स्वविवेक प्रयोग गर्ने अधिकार हुन्छ कि हुँदैन, जसले उनले संवैधानिक व्यवस्था अनुसार विघटनको सिफारिस गरेका छन्। स्थायी शान्ति र दिगो विकासका कुराहरू बिग्रन नदिन राष्ट्रपतिबाट यस्तो निर्णय भएको छ। नायब महान्यायाधिवक्ता श्याम कुमार भट्टराईले राष्ट्रपतिले संविधानको दायित्व पूरा गरेको तर्क गर्दै प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जानका लागि मिति समेत तोकेकोले सोही अनुसार जानु उचित हुने जिकिर गरेका छन्। अब भोलि बुधबार सरकारी पक्षकै तर्फबाट 6 जनाले बहस गर्ने जनाइएको छ।